मनैदेखि रह्यो त्यो जस्तो मुभी अहिलेसम्म हेरेको थिएन हामीले।
हुन्छ नि, एउटा छोरी त्यस्तो अवस्थामा हुँदा कहिले कल्पना गर्नुहुन्छ?
छोरी मान्छेको जिन्दगी एकदम गाह्रो छ
है।
3 गुणा एकदमै दामी लाग्यो, दामी लाग्यो, एकदमै राम्रो लाग्यो।
थियो अब रुने इमोसनल आज त्यही माथि फेरि यो के भन्छ रक्षाबन्धनको दिन दाजुभाइहरूलाई धेरै मिस गऱ्यौँ।
बाढी पहिरोले गर्दाखेरि उहाँ आउन पाउनु भएन, अनि त्यही भाइको याद आयो, भाइले पनि मलाई माया गर्छ भन्ने।
भाइलाई के
अनि उहाँहरूबाट कस्तो के लाग्यो के भयो भनेर सोध्ने आँट पनि छैन, उहाँहरू बोल्न पनि सकिराख्नु भएको छैन कि।
एउटा राम्रो भाइ मान्नु भएको छ, मैले दिदीलाई राम्री दिदी मानेको छु। अनि यो नाता चाहिँ दिदीभाइको नाता चाहिँ सधैँ रहिरहोस्।
गिफ्ट
हुनुभएको छ, हेरिसकेपछि पनि एकछिनसम्म टोलाइराख्नु भएको छ, केही भन्न सकिराख्नु भएको छैन। त्यो कारणले गर्दाखेरि राम्रो रेस्पोन्स आएको छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
3 गुणा एकदमै दामी लाग्यो, दामी लाग्यो, एकदमै राम्रो लाग्यो। मैले बोली
पार्वती को चिन्नुभयो तपाईँले?
पार्वती त ओरिजिनल देखेर बोलेर होइन नभन्नुहोस् न मलाई, अघि नै हामी त एकदम भेटघाट दुईपल्ट भेट भयो,
तिनपल्ट भयो
अहिलेसम्म तिनपल्ट भयो
है। अनि अब के होला त पार्वती फिल्म अरू दर्शकलाई मन पर्ला कि नपर्ला? तपाईँलाई त मन पर्यो, के लाग्छ तपाईँलाई?
अरूले के नमन पर्नु?
मन पर्नु।
म जस्तो बुढीलाई त कुनामा एक कुनामा बसिरहने फिल्मको त्यति इन्ट्रेस्ट नगर्नेलाई त यति साह्रो राम्रो लाग्यो। म मेरो मन छुयो, म रुएँ, सुरुदेखि नै रुएँ हो। दुई दिदीभाइको पार्टले चाहिँ म साह्रै रुएँ, मन पर्यो एकदमै एकदमै फाइन, एकदमै दामी। उहाँ अन्त मैले आशीर्वाद पनि दिएँ, अब ऊ चाहिँ महान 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 हिरोइनी बनिनु भनेर आशीर्वाद पनि दिइसकेँ, भाइलाई पनि आशीर्वाद दिएँ होइन। भयो।
चल्नुपर्छ जस्तो लाग्छ र चल्छ पनि। गरेँ आज बिहान बिहानको सो यही विषयवस्तुमा छ भनेर हेर्न आइएको छ र धेरै मिस पनि गरियो र अब गएर रक्षाबन्धन लगाउनु पर्नेछ।
राख्नु भएको छ विशेष गरी यो फिल्मबाट तपाईँलाई कस्तो लाग्यो उहाँको काम?
अत्यन्तै एकदम अत्यन्तै राम्रो लाग्यो। एकदम क्यारेक्टर, आफ्नो क्यारेक्टर एकदम सुरुदेखि अन्तिमसम्म एकदम मिठो तरिकाले समाउनु भएको छ र फेरि सँगसँगै आफूले डिरेक्सन गरेको, आफूले लेखेको कथा सँगसँगै त अब अभिनय पनि गर्नुपर्ने, डिरेक्सन पनि गर्नुपर्ने, त्यत्रो च्यालेन्ज हुँदा पनि राम्रो काम गर्नुभएको छ। यति राम्रो व्यापार गर्नुहोस्।
अशोकको लागि चाहिँ के भन्नुहुन्छ, राम्रो गायक कि राम्रो अब के भन्नु बालनायक?
होइन, गायकी त सानोदेखि सुन्दै आएको होइन, तर यसो अभिनय हेर्दा पनि भाइको पनि अभिनयमा एकदमै राम्रो फ्युचर छ जस्तो लाग्छ मलाई। एकदमै राम्रो काम गरेको छ भाइले। हजुर,
यो फिल्म को लागि हेर्नको लागि रिकमेन्ड गर्न चाहनुहुन्छ?
होइन, सबैजनाले हेर्नुपर्छ, सबैजनाले हेर्नुपर्छ। र आज विशेष गरी फेरि फिल्मले एकदमै राम्रो काम पनि गरेको छ। आजको शुक्रबारको जति पनि कमाइ हुन्छ यो हाम्रो बाढी पीडितलाई दान पनि गर्दै हुनुहुन्छ, त्यो पनि एकदमै राम्रो काम गर्दै हुनुहुन्छ र त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद छ। र त्यही हो, सबैजना आएर फिल्म हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
विशेष गरी चाहिँ पार्वतीको रोल मन पर्यो। कतिपय अटिजम मान्छेहरू हुनुहुन्छ नि त हाम्रो, कतिपय मान्छेहरूलाई चाहिँ नेपाली समाजले हेर्ने कुराहरूलाई चाहिँ परिवारले गुम्स्याएर नराखिदिने, बाहिर उहाँहरूलाई प्रस्तुत गर्न दिनुपर्छ भन्ने कुरालाई चाहिँ यथावत देखाएको छ।
तपाईँको नजिक को कोही हुनुहुन्छ अटिजम भएको, कसैलाई निहाल्नु भएको छ यति नजिकबाट?
यति नजिकबाट मेरो छरछिमेकमा एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई मैले के भन्छु भने उहाँहरूलाई चाहिँ घरमै गाउँमै कतिपय मान्छेहरूले हेर्ने त्यो कुराहरू भयो, प्लस पोइन्ट अरू कुराहरूमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई सकारात्मक पोइन्ट चाहिँ हेर्नुपर्ने हुन्छ भन्छु म चाहिँ।
के भन्न चाहनुहुन्छ? सो यो फिल्म हेरिरहँदा कति रुनु पर्यो र कति इन्जोय गर्नुभयो, कस्तो लाग्यो?
इन्जोय पनि थियो, अब रुने इमोसनल आज त्यही माथि फेरि यो के भन्छ रक्षाबन्धनको दिन दाजुभाइहरूलाई धेरै मिस गऱ्यौँ, अरू त त्यस्तै हो।
के भन्नुहुन्छ आफ्नो दाजुभाइहरूलाई?
आज आफ्नो दाजुभाइहरूलाई, दाइ बाहिर हुनुहुन्छ, भाइ गाउँमा छ, धेरै सम्झिएँ, धेरै सम्झिएँ, अलिअलि रुन मन लाग्यो।
सम्झिनु भयो है दाइ भाइलाई सम्झेर रुनु। 10मा कति दिनुहुन्छ फिल्मलाई रेटिङ गर्नुभयो?
10मा 8-9 नै दिन्छु म चाहिँ, किनकि दाइ भाइ रिलेटेड छ नि त, सिस्टर ब्रदर बोन्डिङवाला मुभी छ, प्लस पोइन्ट यो बाढी पोइन्टको कुराहरू भयो नि त, त्यसले गर्दाखेरि राम्रो छ मुभी। यो यहाँबाट
सबैले पढ्नुपर्छ, गर्नुपर्छ, शिक्षित भयो भने जे पनि गर्न सक्छ जस्तो मान्छेले पनि भन्ने शिक्षा पाएँ हामीले।
हो भने मनैदेखि एकदम
हस्, धन्यवाद। एकदम मनैदेखि रह्यो त्यो जस्तो मुभी अहिलेसम्म हेरेको थिएन हामीले।
हुन्छ नि, एउटा छोरी त्यस्तो अवस्थामा हुँदा कहिले कल्पना गर्नुहुन्छ
छोरी मान्छेको जिन्दगी एकदम गाह्रो छ।
है?
भाइ बहिनीको सम्बन्ध होस् त यस्तो होस्।
हो, आज फेरि रक्षाबन्धन हेर्नु त।
हस् त हजुर, आज रक्षाबन्धन फेरि भाइ बहिनीको सम्बन्ध यस्तो, दिदीको मनस्थिति उस्तो त्यस्तो। दिदीलाई पनि भाइले साथ दियो, बाउले बरु साथ दिएन, भाइले साथ दिएर उसको आत्मबल बढाएर उसले आफ्नो हिम्मत बढाएर अहिले उसले सुख पायो। यस्तो दुःख कसैलाई पनि नहोस्। हस्, धन्यवाद।
एकदम रिलेटेबल छ। अब नेपालमा यो नयाँ कुरा हो अटिजम भनेको होइन, specially the care they need छैन यहाँ व्यवस्था के पनि compare to abroad. So that is so relatable, it was so touchy.
भने मन छुन्छ, भक्कन खोज्छ है।
एकदम एकदम एकदमै, स्पेसली अब बच्चा भएको आमा बुवाहरूको लागि चाहिँ कसैले पनि त्यस्तो बच्चा चाहिँ बियर गर्न नपरोस्, स्पेसली नेपालको कन्टेक्स्टमा भन्ने चाहिँ एकदम I felt it. Thank you so much.
यो अटिजमको समस्याहरूको विषयमा देखाउनु भयो होइन, त्यो चाहिँ एकदम राम्रो छ होइन। यसबाट चाहिँ सबैलाई एउटा प्रेरणा जाओस् है, सबैलाई सूचना चाहिँ यसबाट राम्रो सूचना जाओस् भनेर त्यही भन्नु।
पार्वती फिल्म एकदमै राम्रो लागेछ। जुन डिसेबल सुस्त मनस्थितिको मान्छेले पनि श्रम गरेर चाहिँ आफूले चाहिँ कमाइ गरेर आफ्नो आमा बुवाको पनि यतिको क्षमतावान बनाइदिन सक्छ भने चाहिँ राम्रो लागेछ कि। म त धेरै नै रुवाएको छु आज चाहिँ कि जुन दाजु भाइ र दिदीको माया ममतामै कति आफूलाई अपडेट गरेको छ नि त एउटा दिदीले होइन, त्यही मायाले नै चाहिँ जे पनि गर्न सकिन्छ जस्तो चाहिँ यो फिल्मबाट प्रेरणा पाएको छु।
भनेपछि यो फिल्म 3 करोड नेपालीले हेर्नै पर्छ है।
हेर्नै पर्छ यो चाहिँ, जुन दिदी र भाइको मिलन एउटा, अनि एउटा चाहिँ सुस्त मनस्थितिको पनि त उसले पनि त काम गर्यो भने त उसलाई पनि त शिक्षा दियो भने त अघि बढ्ने प्रेरणा त पाएछ नि त। जुन यसमा मेन भूमिका चाहिँ बुवाको पनि छ, आफ्नो सन्तानको लागि बुवाले कहाँसम्म त्याग बलिदान चाहिँ गर्नु पर्ने रहेछ भने चाहिँ बुवाहरूलाई पनि धेरै नै यसले चाहिँ सिकाउँछ जस्तो लाग्छ होइन।
अझ आमाहरूलाई अलिक गाह्रो हुन्छ यो फिल्म होइन?
आमाहरूलाई चाहिँ अलिक गाह्रो छ, जस्तो सुकै बच्चा भए पनि आफ्नो बच्चा त हिरा नै लाग्छ नि त होइन। बाउको चाहिँ यसमा चाहिँ धेरै नै भूमिका छ, जुन यो छोरीलाई चाहिँ अपडेट गर्न नै उहाँलाई चाहिँ धेरै टेक्निकहरू अपनाएछ नि होइन।
राम्रो छ, दिदी बहिनीहरूलाई देखाउनु पर्ने हो जस्तो मा दाइले।
त्यसको साथसाथै के त भने गरिबीले गर्दाखेरि पनि मान्छे बाध्यतावश छोड्नुपर्ने अवस्था आएको त्यो पनि देखाएको छ, त्यसबाट पनि राम्रो छ। दिदी भाइ र चाहिँ नि दिदीको चाहिँ नि एउटा सम्बन्ध होइन, अब आजको दिन राखीको दिन होइन, यो राखीको दिनमा आज चाहिँ नि यो सो हेर्न पाउँदाखेरि म अझ चाहिँ नि धेरै धेरै खुसी छु, हर्षित छु। धन्यवाद।
हस् हस्।
त्यस्तै अवस्थामा भएकोले अब उसलाई पनि अब विशेष केयर गर्नुपर्छ भन्ने एउटा लेसन पनि पायो हामीले होइन।
ए हो र?
अर्को कुरा जे सामाजिक रूपमा यस्तो समाजलाई सचेत गर्ने र समाजलाई अलिकति ज्ञान पुर्याउने यस्तो ज्ञानमूलकसँग सिनेमा बनाएकोमा चाहिँ धन्यवाद टिम सबैलाई।
कतिको पीडा हुन्छ नि, पीडा हुन्थ्यो हुन्छ नि आफ्नै सन्तान त्यस्तो हुँदा घरमा होइन, समाजले के भन्थ्यो हजुरलाई?
ए तरी अब म त आफूले भोगेर बसेको छु त, मैले त आफूले भोगेर बसेको छु होइन। अब अलिकति स्लो नै उसको ग्रो भयो होइन, तैपनि अब
त्यसले गर्दा अहिले फिल्म हेर्दा चाहिँ हुन्छ नि भित्र मन दुख्दो रहेछ रहेछ हुन्छ नि त्यो चिजहरू
मन त अब हाम्रो जेस लास्टसम्म जेस मार्मिकै छ, रमाइलै छ।
हो।
जेस सामाजिक विषयमा तपाईँले चाहिँ एउटा त्यसको उल्लेख एउटा चाहिँ मेन्सन गर्नु भएको छ। यो चाहिँ अब नेपाली समाजमा यस्तो भइराख्ने चिजहरू हो नि, यसलाई देखाउनु भएको छ, एकदमै खुसी राम्रो भएको छ।
दाइलाई सम्झिनु भयो कि?
हजुर, मेरो दिदी एकजना चाहिँ गोर्खामा बस्नुहुन्छ, अनि यो बाढी पहिरोले गर्दाखेरि उहाँ आउन पाउनु भएन, अनि त्यही भाइको याद आयो, भाइले पनि मलाई माया गर्छ भन्ने।
भाइलाई के भन्न चाहनुहुन्छ आज यहाँबाट? मनबाट भाइ भन्दा बित्तिकै अहिले के याद आइरहेछ, के कुन शब्द आइरहेछ भाइको लागि?
म उसलाई धेरै माया गर्छु।
फिल्मले भनेपछि धेरै रुवायो तपाईँलाई। भाइसँग फेरि बसेर हेर्न मन छ?
छ।
के भन्न चाहनुहुन्छ
यो फिल्म चाहिँ धेरै।
फ्यामिलीहरूले नै नराम्रो ट्रिट गरिरहेको हुन्छ होइन, अनि बुझ्न खोज्नुहुन्न। अनि अब यो मुभीले गर्दा चाहिँ अब के सन्देश दिएको छ भन्दाखेरि उहाँहरूलाई स्पेसली होइन, स्पेसल्ली ट्रिट गर्नुभयो, माया गर्नुभयो, अन्डरस्ट्यान्ड गर्नुभयो भने उहाँहरूले पनि चाहिँ अचिभमेन्टहरू प्राप्त गर्न सक्नुहुन्छ। उहाँहरूले नि लाइफमा केही न केही चाहिँ गर्न सक्नुहुन्छ, उहाँहरू चाहिँ बोझ होइन भन्ने खालको सन्देश चाहिँ यो मुभीबाट दिएको छ। Thank you.
राम्रो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
के मन पर्यो धेरै दिदी भाइको?
धेरै राम्रो छ, एकदम मन परेछ।
के भन्न चाहनुहुन्छ दिदी बहिनीलाई?
धेरै राम्रो।
एकदमै राम्रो छ, सबैजना आएर हेरिदिनु होला, यति नै भन्न चाहन्छु।
स्ट्रगल हुन्छ लाइफमा आफ्नो छोराछोरीको लागि, जुन पेन, जुन तनाव, जुन ऋण, जुन भोग उहाँहरूले जुन गरेर अगाडि आफ्नो छोराछोरीलाई अगाडि ल्याउन सक्नु लिएर आउनु भएको हुन्छ। बाबाआमा कस्तो हुन्छन् भन्दाखेरि यदि छोराछोरीलाई भोक लागेको छ र केही खुवाउन सकेन भने आफ्नो छाला काटेर पनि खुवाउने बाबाआमा हुन्छन् र ठ्याक्क त्यो बाबाआमाको पनि भूमिका चाहिँ मैले यसमा देखेँ र एकदम राम्रो लाग्यो।
आफ्नो बाबा मम्मीलाई कति मिस गर्नुभयो? अनि
बाबा मम्मी चाहिँ अब हामीहरू चाहिँ सँगै नै छौँ, त्यही भएको कारणले त्यस्तो मिस भन्ने कस्तो भन्दा हामीहरू फ्यामिली बच्चादेखि सँगै भएको कारणले बाबा मम्मीलाई मिस गर्नु, मेरो त हुन त मम्मी पनि सँगै आउनु छ हेर्नलाई, अनि बाबा चाहिँ सुटिङमा भएको कारणले हो। तर मैले चाहिँ मिसको कुरामा चाहिँ आफ्नो दिदीलाई धेरै मिस गरेँ, किनकि दिदी चाहिँ विदेशमा हुनुहुन्छ, उहाँ युएसए पढ्न जानुभएको छ। त्यो भएको कारणले चाहिँ यसले चाहिँ मलाई मिसिङको कुरामा चाहिँ अब आज राखेको दिनमा चाहिँ दिदी पनि धेरै मिस हुनुभएको छ।
दिजुहरूको जुन डिसिजन थियो नि आजको ग्रस कलेक्सन चाहिँ बाढी पीडितको लागि दिनु भने, अनि त्यसले झन् भावुक बनाएर म दुईचोटि रोएँ। अनि एकदम मुभी एकदम राम्रो छ, सबैले आएर हेरिदिनु होला, साथ सपोर्ट दिनु होला, त्यही नै भन्नु।
कस्तो लाग्यो निताजीको काम, अशोकजीको काम? विशेष गरी
एकदम एकदम राम्रो, अहिलेसम्मको बेस्ट पर्फर्मेन्स निता दिदीको लाग्यो पहिल्यैदेखि हेर्दै आएकोमा। अनि अशोकको त झन् भन्नै पर्दैन, वाउ पर्फर्मेन्स छ। त्यही नै।
नहेर्ने अडियन्सलाई के भन्न चाहनुहुन्छ?
नहेर्ने अडियन्सलाई चाहिँ प्लिज आएर हेरिदिनु होला, मुभी चाहिँ एकदम राम्रो बनेको छ अनि विषयवस्तु पनि एकदम राम्रो छ, त्यही नै भन्न चाहन्छु।
अनि प्लस अब अझै एक्स्ट्रा केयर गर्नुपर्ने रहेछ मेरो छोरीलाई भन्ने लेसन पनि सिकेँ भनेर जाँदै हुनुहुन्छ। यति राम्रो लेसन दिन सफल हुनुभएको छ, कस्तो लाग्दैछ?
अब सिनेमाको विषयवस्तु नै यही नै थियो होइन, यसमै केन्द्रित थियो र दर्शकहरूले त्यसैलाई नै एउटा हुक पोइन्ट बनाइदिनु भएको छ। त्यो मेरो लागि ठुलो कुरा हो, खुसी लागिरहेछ।
अहिले चाहिँ राम्रो प्रतिक्रियाहरू के के पाउनुभयो? अब दोस्रो हल भिजिटमा छौँ नि त, धेरै अडियन्स भेटिसक्नुभयो।
कति त अब बोल्दा बोल्दै बोल्न सक्नु भएको छैन, रोइराख्नु भएको छ। अनि खै हामीमा पनि त्यस्तै फिल भएर होला, त्यो एक्साइटेड भएर सोध्न पनि सकिरहेको छुइनँ। अनि उहाँहरूबाट कस्तो के लाग्यो के भयो भनेर सोध्ने आँट पनि छैन, उहाँहरू बोल्न पनि सकिराख्नु भएको छैन कि। तर उहाँहरूको आँखामा हेर्दा, उहाँहरूको अनुहारमा हेर्दाखेरि चाहिँ ओके फिल्मले साँच्चीकै छोएछ भन्ने चाहिँ फिल भइरहेछ,
ओके, अघि तपाईँले रेस्पोन्स लिन पाइराख्नु भएको थिएन ढिलो आएर होइन, अहिले चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो?
राम्रो रेस्पोन्स पाएँ, एकदमै कनेक्ट गर्नुभएको छ उहाँहरूले, मुभीसँग कनेक्ट हुनुभएको छ। हेरिसकेपछि पनि एकछिनसम्म टोलाइराख्नु भएको छ, केही भन्न सकिराख्नु भएको छैन। त्यो कारणले गर्दाखेरि राम्रो रेस्पोन्स आएको छ। अनि उहाँहरूको सपोर्ट मायाको लागि धेरै धेरै धन्यवाद। र उहाँहरूको सपोर्ट हाम्रो लागि मात्र नभएर सम्पूर्ण बाढी पीडितको लागि यो उहाँहरूको सपोर्ट हो, यो योगदान हो। र अहिले म सार्वजनिक गर्न चाहन्छु, हाम्रो करण सरलाई बोलाउन चाहन्छु। सर, हामीले सार्वजनिक गरिदिउँ, अहिलेको टाइमसम्ममा हाम्रो कति कलेक्सन भयो र त्यो सबै बाढी पीडितको लागि नेपाल सरकारको उसमा जान्छ।
करण दाई पनि ए
हामीले सबैले त्यही सहयोग गरेको हो। आजको बिहानदेखि राति 12 बजीसम्मको जति पनि अल नेपाल कलेक्सन हुन्छ हामी त्यसरी नै गर्ने निर्णय गरेका छौँ। यो हाम्रो तर्फबाट हेल्प हो र हामी भाग्यमानी ठान्छौँ आफूले आफूलाई कि यस्तो बेलामा हामीले फिल्म लगाएर हेल्प गर्न पायौँ।
पाइरहेको छु।
भनिराख्नु भएको थियो, अझ राखी बाँधेर अफिसियल्ली दिदी होइन, कस्तो फिल भइरहेको छ त्योमा जाऊँ न, फिल्मको कुरा त सुनिहाल्यो।
अब खुसी लागिरहेछ अब दिदी भन्नु पाउँदाखेरि होइन। अब हाम्रो नाता अब छुट्टै छ नि त, दिदीले मलाई एउटा राम्रो भाइ मान्नु भएको छ, मैले दिदीलाई राम्री दिदी मानेको छु। अनि यो नाता चाहिँ दिदीभाइको नाता चाहिँ सधैँ रहिरहोस्।
गिफ्ट पनि दिन्छु म कुर्ता किनेर भन्दै हुनुहुन्थ्यो, कति बेला जाँदै हुनुहुन्छ कुर्ता किन्न?
अब अहिले यस्तो टाइममा कुदेको कुदैछु, कतिमा
अब पर्दैन तिमीले मेरो लागि, मेरो भाइ पाए मलाई त्यही ठुलो कुरा हो नि बिचरा।
होइन, अशोकले अहिलेसम्म कसको लागि के के गिफ्ट किनेको छ अहिलेसम्म?
मैले फ्यामिलीको लागि किनेको छु, अब को को लागि कसरी।
ल अब हामी अन्त जाँदैछौँ र हामीसँग ठुलो किरण पनि हुनुहुन्छ है,
योभन्दा अब म बक्स अफिस सार्वजनिक गरिहाल्छु।
ए ठुलो किरण,
फिल्मतिर ठुलो किरण हुनुहुन्छ जो लास्ट अब उहाँ देख्नुहुन्छ फिल्म हेरिसके पछाडि थाहा हुन्छ उहाँ कलाकार र भाइले राम्रो अभिनय गर्नुभएको छ। र करण सर
ल अब तपाईँले जुम गर्नुहोस् है, 15,09,390.35 पैसा भयो त, ठिक छ होइन?
ठिक छ। यो सबै पैसा बाढी पीडितलाई तपाईँहरू सहयोग गर्दै हुनुहुन्छ।
अब यसमा चाहिँ यस्तो छ, यो चाहिँ ग्रस भयो, ग्रसबाट ट्याक्स काट्छ, ट्याक्सबाट आधी पैसा चाहिँ अनि उता जान्छ क्या।
डिस्ट्रिब्युटरको पनि
हामी प्रोड्युसर,
यो सबै यो सबै
जाने हो कि?
डिस्ट्रिब्युटर र प्रोड्युसरको पैसा जान्छ।
प्रड्युसर सबैको यो सबैले एकमुष्ट सहयोग गरेको हो।
हजुर।
अहिले देशमा भएको बोल्नै परेन होइन, अब सबैलाई अवगत भएको कुरा हो। तर पार्वतीको टिमले जुन यो मन ठुलो बनायो नि, यो साँच्चै नै सिङ्गो पार्वतीको लागि मात्र होइन कि सिङ्गो नेपाली चलचित्र उद्योगको लागि यो सराहनीय काम हो। म सम्पूर्ण पार्वतीको टिमलाई स्पेसल धन्यवाद दिन चाहन्छु, किनकि यो दुःख पर्दा हो क्या साथ दिने भनेको, सुखमा त सबै भइहाल्छ नि होइन। त्यही भएर thank you so much Parvati team. अहिले पनि तपाईँले देखाएँ मैले 15,09,300 ए छ है। हस्, thank you तपाईँलाई, thank you so much.
www.majjakotv.com रमाइलो छ।